दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। खबरहरू निकै महत्त्वपूर्ण छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कसरी जेल पुगे, उनी विरुद्ध सरकारले कसरी प्रतिशोध साधेर उनलाई जेल पुर्यायो, केपी शर्मा ओलीले कसरी रवि लामिछानेलाई अब एउटा स्याललाई मर्याक मुरुक पार्छु भनेका थिए, यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। सर्वोच्चप्रति निकिता पौडेल आक्रोशित भएकी छिन्। सर्वोच्चको फैसलामा राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो लगायतका समाचारहरू छन्। आउनुहोस् खबर। सर्वोच्च अदालतप्रति निकिता पौडेलले आक्रोश व्यक्त गरेकी छिन्। न्याय र मानवीयता मृत भेटिएपछि मेरो आस्थाको जग हल्लिएको बताएकी छिन्। रासपा सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले आफूले सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गरेकी छिन्। रवि थुनामुक्त नभएपछि सोमबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटिएपछि आस्था र विश्वासको जग बेसरी हल्लिएको टिप्पणी गरेकी छिन्। निकिताले श्रीमान रवि लामिछाने विरुद्ध प्रमाण नहुँदा नहुँदै पनि मुद्दा चलाइएको दावी गर्दै सर्वोच्च अदालतमा पेश गरिएको गैर कानुनी पक्राउ सम्बन्धी रिटमा कुनै निर्णय नआएको समेत गुनासो गरेकी छिन्। निकिताले लेखेकी छिन्, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन थियो। बहस सकिएपछि आदेश कुर्दा कुर्दै 7 घण्टा बित्यो। उक्त बित्यो। प्रवक्ता एकैछिन भन्दै कार्यकक्षबाट निस्किए, फर्किनन्। पछि थाहा भयो आदेश बाहिर अनलाइनमा छापिरहेको रहेछ। म निवेदक हुँ, तर आदेश म भन्दा पहिला पत्रकारहरूले थाहा पाउँछन्। उनले अदालत प्रशासनप्रति आक्रोश व्यक्त गर्दै न अदालतले न्याय दियो न त मानवीय व्यवहार नै देखाएको भनेकी छिन्। निकिताले शुक्रबारको दिन आफ्ना लागि जिन्दगीकै कठिन र पीडादायी बनेको उल्लेख गरेकी छिन्। रातभर निद्रामा बितेको बिताउँदै उनले बताउँदै लेखेकी छिन्, शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट भैरवा जानु थियो, म जिउँदो लास भएर हिँडिरहेको छु, निकिताले बताएकी छिन्। पौडेलले अब आफूले कसरी मनको डर मेटाउने, कसलाई गुहार्ने र भन्ने प्रश्न गरेकी छिन्। गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटिएपछि मेरो आस्था र विश्वासको जगबेश्वरी हल्लिएको छ, उनले उल्लेख गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतको फैसला अन्यायपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। यसैबीच सरकारले नै सङ्गठित अपराध गरेको आरोप लगाएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाली सर्वोच्च अदालतले सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा दिएको पछिल्लो आदेशको कानुनी पालना गर्न बाध्य भए पनि विवेकका दृष्टिले अन्यायपूर्ण र अन्यायपूर्ण रहेको निष्कर्ष निकालेको छ। प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सर्वोच्चले अदालतबाट स्थापित नजिरको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय भएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, मौलिक अधिकारसँग जोडिएको बन्दी प्रत्यक्षीकरणको निवेदनको समर्थक सम्बोधन नहुनु, बेल सुनवाईमा समिति हुनुपर्ने विषय मुद्दाको गुणदोषमै केन्द्रित हुन गई प्रमाण ऐन 2031 को दफा 25 को प्रतिकूल हुने गरी प्रमाणको भार प्रतिवेदनले नै बोक्नुपर्ने आशय व्यक्त हुनु एवं सर्वोच्च अदालतबाट स्थापित नाजिरहरूको नजरअन्दाज गरी थुनामै राखिनुपर्ने आदेश दिनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय बनेको छ। सरकारद्वारा सहकारीको राष्ट्रव्यापी समस्याको समाधान नखोजिनु, सम्बन्धित मुद्दाहरूमा चयनात्मक अभियोजन, फरक व्यवहार र समान प्रकृतिक मुद्दामा दलीय अबद्धताको आधारमा विभेद भइरहेको यथार्थलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोधको रूपमा चित्रित गर्दै आएको उल्लेख गरिएको छ। रवि लामिछानेले सङ्गठित अपराध गरेको नभई राज्यले नै रवि लामिछानेमाथि सङ्गठित अपराध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष रहेको छ। यसैबीच दलतन्त्रको दोहन, राज्य संयन्त्रको अस्थायीकरण लगायतका व्यथिति एवं प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान यो अवधारण पत्र अनुमोदन गर्दै अबका राजनीतिक मुद्दा देशी विदेशमा रहेका आम नेपालीहरू माझ नै स्थापित गर्ने गरी अगाडि बढ्न बैठकले निष्कर्ष निकालेको छ। उक्त अभियानका संयोजक समेत दीपक बोहरालाई बनाइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीको काण्डमा नेपाली काङ्ग्रेस दुई टुक्रा भएको छ। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने या नपर्ने भन्ने विषयमा उनकै दल नेपाली काङ्ग्रेसका नेताहरू स्पष्ट रूपमा दुई ध्रुवमा बाँडिएका छन्। खास गरी नेपाली काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र पार्टीभित्र इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला फरक फरक कितामा बाँडिएका हुन्। पारिवारिक रूपमा दुई भाइका छोरा दुई ध्रुवमा मात्रै देखिएनन्। भाइ शशाङ्कले दाई शेखर कोइरालालाई गृहमन्त्री रमेश लेखक विरुद्ध बोलेकै कारण स्पष्टीकरण सोध्ने प्रस्ताव पार्टी सभापति देउवा समक्ष राखेका छन्। सोमबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा शशाङ्क कोइरालाले यस्तो प्रस्ताव राखेका हुन्। मोरङका कृष्ण प्रसाद कोइरालाका जेठा छोरा विश्वेश्वर प्रसाद कोइरालाका कान्छा छोरा हुन् डाक्टर शशाङ्क कोइराला। कृष्ण प्रसादकै साला साइला छोरा केशवका छोरा हुन्। शेखर एउटै प्यानल बनाएर पार्टीको 15औं महाधिवेशनमा नेतृत्व चयनमा होमिने प्रयास गरिरहेकै बेला दुई भाइबीच फाटो देखिएको छ। शशाङ्क कोइराला गत फागुन 1 को बैठकबाट संस्थापन पक्षीय नेता बनेका हुन्। पार्टीभित्र इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले गृहमन्त्रीको राजीनामा मागेपछि दुई भाइबीच दूरी बढेको निकटहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा पदाधिकारी बैठकमा रमेश लेखकले पार्टीलाई अप्ठ्यारोमा पार्दिन, राजीनामा दिन तयार छु भनेका छन्। देउबाले भने त्यो पर्दैन भनेका छन्। भिजिट भिसा प्रकरणमा निकट कर्मचारीहरू जोडिएपछि गृहमन्त्री रमेश लेखकले पार्टीलाई अप्ठ्यारो नपार्न राजीनामा दिन तयार रहेको बताएका छन्। सोमबार सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी पदाधिकारी पूर्व पदाधिकारीहरू समेल बैठकमा लेखकले स्पष्टीकरण दिएका हुन्। बैठकको सुरुवात नै भिजिट भिसा प्रकरणबाट भएको थियो। सभापति शेरबहादुर देउवा सहितका नेताले लेखकलाई यसबारे स्पष्टीकरण दिन आग्रह गरेपछि लेखकले आफ्नो धारणा राखेका थिए। उनले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको विषय पटक पटक बैठकमा दोहोऱ्याउँदै मार्ग प्रस्तुत गर्न तयार रहेको बताएका थिए। यसमा मेरो कुनै संलग्नता छैन, पार्टीभित्र पनि असहयोग भयो, शेखर डाक्टर साहबहरू सहित सार्वजनिक बेइज्जती गर्ने काम भयो। लेखकलाई उद्धृत गर्दै एक पदाधिकारीले भने, मेरो कारणले पार्टीलाई अप्ठ्यारो नै परेको भए म राजीनामा दिन तयार छु, मार्ग प्रस्तुत गरिदिन्छु उनले भने, तर त्यो पर्दैन, शेरबहादुर देउवाले भनेका हुन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा आदेश सुनाउने क्रममा सर्वोच्च अदालतले न्यायाधीशहरूको मानमर्दन हुने खालका टिप्पणीहरू नगर्न पूर्व सूचना दिएपछि सम्भवतः यो आदेशलाई जनमासमा खास गरी रविका समर्थकहरूले सहज रूपमा ग्रहण गर्न नसक्ने प्रति न्यायमूर्तिहरू चिन्तित थिए। अन्यथा हामीलाई गाली नगर है भनेर पहिले डन्डा उज्याउनु पर्ने थिएन। न्यायालयबाट हुने कुनै पनि आदेश वा फैसलाले एकैचोटि सबैलाई खुसी बनाउन सक्दैन। हार्ने पक्ष नखुस हुन्छ नै, आफ्नो पक्षमा फैसला आए न्याय जीवित हुन्छ भन्ने विपक्षी आए झोले न्यायाधीश अदालत पैसामा बिक्यो हान्त्यान भनेर कमेन्ट ठोकिहाल्ने गलत परिपाटी पनि सामाजिक सञ्जालको तर यथार्थ हो। यसो भन्दै गर्दा नेपाली जनताहरूलाई किन धम्की दिनु परेको थियो त साँच्चै? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? रविको मुद्दामा सर्वोच्चले आँखा चिम्लेका साथ तथ्यहरू प्रष्ट हेर्ने हो भने रवि कुनै पनि सहकारीमा सञ्चालन वा सदस्य नरहेको, रवि आफैले सहकारीमा निवेदन दिएर पैसा ननिकालेको प्रमाण नभेटिएको, रवि सहभागी गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको, गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक आन्तरिक आर्थिक लाभ हासिल नगरेको, रवि विरुद्ध सुरुमा उजुरी नै थिएन, प्रहरीले पछि पूरक अभियोजन गरेको, तीन उजुरीकर्ताले नै आफूहरूको नाम प्रहरीले दुरुपयोग गरेको सार्वजनिक गरेको प्रमाणहरू सङ्कलन भइसकेकाले नष्ट गर्ने जोखिम नरहेको भन्ने सम्भावना पनि नभएको लगायतका देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?